म राजकुमार लेखी, नेपाल आदिवासी जनजाति महासङ्घको पूर्व अध्यक्ष। सर्वप्रथम त लोकप्रिय सञ्चार माध्यम इन्डिजिनियस टेलिभिजनको वार्षिकोत्सवको उपलक्ष्यमा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण आदिवासी जनजातिहरूको अभियानले, आन्दोलनले प्राप्त गरेका सबै खाले उपलब्धिहरूलाई संरक्षण र संस्थागत गर्नका निम्ति आगामी दिनमा हामी सबैको महत्त्वपूर्ण भूमिका रहन सकोस्। नेपालका आदिवासी जनजातिहरू जसरी आफ्नो अभियानमा अगाडि बढिरहेको छ, हामीले यसलाई सन्तोष नै मान्नुपर्दछ। आदिवासी जनजातिहरूको अभियान समानताको अभियान हो। आदिवासी जनजातिहरूको अभियान अन्यायका विरुद्ध न्यायलाई संस्थागत गर्ने अभियान हो। आदिवासी जनजातिहरूको अभियान विभेदलाई समाप्त गर्दै समतामूलक समाज निर्माण गर्ने अभियान हो। त्यसकारण आदिवासी जनजातिहरूको अभियानले यो देशका सबै खाले विभेदको अन्त्य गर्ने उद्घोषका साथ यो अभियान अगाडि बढेको थियो र भविष्यमा पनि त्यही उद्देश्य अनुरूप अगाडि बढ्नु पर्दछ। आदिवासी जनजातिहरूको आन्दोलनले, अभियानले सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता प्रमुख एजेन्डाहरूलाई आफ्नो मूल मागका रूपमा अगाडि बढाएको थियो र केही हदसम्म हामीले यी मागहरूलाई संविधानमा संस्थागत गराउने सवालमा हामी केही उपलब्धि हासिल गरेका छौँ र थुप्रै उपलब्धि हासिल गर्न अझै पनि बाँकी छ। बाँकी उपलब्धिका निम्ति हामी निरन्तर अभियानमा, सङ्घर्षमा रहनुपर्दछ र प्राप्त गरेका उपलब्धिलाई हामीले संस्थागत गर्नका निम्ति निरन्तर हाम्रो अभियानलाई जारी राख्नुपर्दछ। र मलाई लाग्दछ कि अहिले पनि संसारकै आदिवासी जनजातिहरू आफ्ना अधिकारका निम्ति, आफ्ना मुक्तिका निम्ति, न्यायका निम्ति जसरी अगाडि बढिरहेको छ, त्यही सन्दर्भमा विश्व आदिवासी दिवस हाम्रो सन्निकट छ। विश्व आदिवासी दिवसको अवसरमा 9 अगस्त विश्व आदिवासी दिवसको अवसरमा फेरि पनि सबै आदिवासी जनजातिहरू, देशभित्र रहेका, देश बाहिर रहेका संसारकै आदिवासी जनजातिहरू आफ्नो उद्देश्यका निम्ति, आफ्नो अधिकारका निम्ति न्यायको पक्षमा गोलबन्द हुन सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो लोकप्रिय सञ्चार माध्यम इन्डिजिनियस टेलिभिजनको वार्षिकोत्सवको अवसरमा पनि, विश्व आदिवासी दिवस 9 अगस्तको अवसरमा पनि यो टेलिभिजन परिवारलाई, टेलिभिजनका सम्पूर्ण साथीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको अभियान, हामी सबैको अभियान निरन्तर अगाडि बढोस् र हामी लक्ष्यमा पुग्न सकौँ, यही शुभकामनाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।